आजको कार्यक्रममा हामी नेकपा एमालेकी नेत्री राधा ज्ञवालीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
पछिल्लो समय जो नेकपा एमाले एकताको लागि विशेष गरी नेकपा एमालेको युवा र दोस्रो पुस्ताका नेताहरू लागिरहनु भएको थियो र यही सन्दर्भमा प्रधानमन्त्री ओली जुन भ्याकेटमा जानुभएको कुरा र हिजो भर्खरै मात्र सर्वोच्च अदालतले जुन 20 जना मन्त्री पदमुक्त गर्ने फैसला लगायतका गतिविधिले नेकपा एमाले एकताको प्रयासमा कस्तो खालको प्रभाव पुगेको छ, ठेस पुगेको छ अथवा एमाले एकताको प्रयास समग्रमा आन्तरिक रूपमा कसरी अगाडि बढेको छ भनिदिनुहोस् न।
सबैलाई मेरो हार्दिक नमस्कार छ।
हजुर
अब अहिले भर्खर हिजो मात्रै एउटा सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। यो निर्णय सुनेपछि म स्तब्ध भएँ, किनभने
हजुर
हाम्रो संविधानले स्पष्टत शक्ति पृथकीकरणका विषयमा स्पष्ट लेखिसकेको छ कि कार्यकारी अङ्गको काम कसले गर्ने, न्याय निरूपण गर्ने काम कसले गर्ने, अनि संसदले कसरी कानुन निर्माण गरेर सरकारलाई निर्देश गर्ने, यसरी एक अर्काको छुट्टा छुट्टै आफ्नो कार्यक्षेत्र संविधानले निरूपण गरिसकेको छ।
हजुर
यसमा चाहिँ नि एक अर्कालाई सहयोग गरेर जाने हो। तर मैले हिजोको विषयमा
हजुर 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 हजुर
सुनिसकेपछि म एकदम स्तब्ध भएँ, किनभने निसन्देह यो चाहिँ नि न्याय निरूपण गर्ने क्षेत्रले कार्यकारी अङ्गमा यो आक्रमण गरेको कुराको रूपमा म लिन्छु। मेरो पार्टीले यसबारेमा के भनेको छ मलाई अझै थाहा छैन, किनभने हिजोको कुरा हो, अझै यसलाई पार्टीको नेता कमरेडहरू बसेर निर्णय गर्नुहोला।
हजुर हजुर
तर म झट्ट देख्दाखेरि म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हुँ र मैले देखेँ यो चाहिँ नितान्त सर्वोच्च अदालतले के अरे कार्यकारी क्षेत्रमा हस्तक्षेप गर्यो भनेर मैले हस्तक्षेपकारी ढङ्गले लिएकी छु।
हजुर
एउटा कुरा यो अदालतको कुरामा म चाहिँ नि यो चाहिँ नि हस्तक्षेपकारी कदम हो भनेर ठान्दछु। अब जहाँसम्म पार्टीभित्रको एकीकरणको कुरा हो, एकीकरण सन्दर्भमा 2075 ज्येष्ठ 3 गते हामीले चाहिँ नि तत्कालीन नेकपा माओवादीसित एकीकरण गरेका हुनाले योभन्दा अघिल्लो दिन 2 गतेको लागि 2 गतेसम्म हाम्रो पार्टीमा जे जस्तो अवस्था थियो त्यही हिसाबले पुनः हामी अगाडि बढ्ने भनेर चाहिँ नि निर्णय भएको छ।
हजुर हजुर
त्यही अनुसार हामी कतिपय नेताहरूले चाहिँ नि यो चाहिँ नि आइसक्नु भएको छैन, तर पनि सरसल्लाह कुराकानी भइरहेको छ। तर दुःखदायी कुरा हो कि माधव कमरेडले अहिले फेरि अरू दलहरूसित मिलेर वक्तव्य जारी गर्नुभएको छ। यसर्थ म माधव कमरेडको बारेमा पहिल्यैदेखि मैले भन्दै पनि आएकी छु कि माधव कमरेडकै कारणले अहिलेको यो अवस्था सिर्जना भएको हो र यो अवस्था सिर्जना गर्ने प्रमुख कारक तत्त्व मैले प्रचण्डलाई ठानेकै छैन, मैले माधव नेपाललाई नै ठानेको छु। यसो त उहाँले चाहिँ फेरि पनि गल्ती काम गर्नुभएको छ र यो एकीकरणलाई भाँजो हाल्ने काम, एकीकरणलाई चाहिँ पूर्णता दिने कुरामा माधव कमरेडकै नेतृत्वमा चाहिँ केही दुई चारजना अझै सामेल नभएको अवस्था हो, अन्यथा हाम्रो एकीकरण अभियान चाहिँ अगाडि बढिरहेकै छ।
जस्तो कि माधव नेपाल पक्षले जेठ 2 गतेबाट अगाडि बढ्ने एउटा बटम लाइन राख्नु भएको थियो पार्टी एकताको लागि, तर प्रधानमन्त्री एवं पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन जेठ 23 गते जेठ 3 पूर्वको अवस्थाबाट अगाडि बढ्ने त्यो भनेर भन्नुभयो र जेठ 3 पूर्व र जेठ 2 मा के फरक छ र वास्तवमा यो कुरालाई पनि यो जालसाजी रूपमा ल्याइयो भनेर नेता नेपालले भन्नुभयो।
होइन, 3 र 2 भनेको एउटै कुरा हो। 3 गतिको दिन एकीकरण भएको दिन हो, एकीकरण भएको दिन होइन। त्योभन्दा अघिल्लो दिन हाम्रो नेकपा एमाले जुन अवस्थामा थियो, हामी महाधिवेशनबाट हाम्रो पार्टी जुन बन्यो केपी ओलीको नेतृत्वमा, यो नै यसैलाई नै आधिकारिकता मान्ने भन्ने कुरा भएको थियो। यसैलाई आधिकारिकता मानेर अहिले चाहिँ नि हामी जहाँ थियौँ हिजो त्यही अवस्थामा चाहिँ राख्ने भनेर एउटा चाहिँ निर्णय भइसकेको छ। र यसलाई पनि उहाँले अब नमानेर कता कता के के आफ्नो बाटो दुनो सोझ्याउने हेर्ने, अनि नेपाली राजनीतिमा जसरी 2064देखि 68सम्मको अवस्थामा उहाँले 66मा संसदभित्र पसेर प्रधानमन्त्री भएर खेलो फड्को गर्ने काम गर्नुभयो, अहिले पनि त्यतैतिर उहाँको दिमाग छ भन्ने मलाई लाग्छ। यसर्थ चाहिँ एकीकरणमा अब कतैबाट नेकपा एमालेको एकीकरणमा कतैबाट पनि बाधा छैन। हाम्रा केही युवा नेताहरूले भनिरहनु भएको छ, हामी अहिले पनि प्रयत्न छौँ सबै साथीहरूलाई सङ्घ एकजुट गर्नका लागि, र माधव कमलले मानिरहनु भएको छैन। र माधव कमलले मान्नु भएन भने पनि हामी चाहिँ केपी ओलीको नेतृत्वको पार्टीमा एकजुट छौँ भनेर हाम्रो युवा नेताहरूले भनिरहनु भएको छ, उहाँहरू लागिरहनु भएको अवस्था हो।
अब सर्वोच्च अदालतले यस खालको निर्णय गरिहाल्यो, अब आगामी बाटो चाहिँ के रहला? जस्तो हिजो बालुवाटारमा पनि जो पदमुक्त भएको मन्त्री लगायत प्रधानमन्त्री बीच अब छलफल भयो भन्ने पनि छ। अबको आगामी बाटो कस्तो रहला, के देख्नुहुन्छ यहाँले?
हजुर, मैले पनि हिजो बेलुका यो समाचार सुन्ने बित्तिकै केही नेता कमरेडहरूसँग, केही साथीहरू मेरो सहयोद्धा कमरेडहरूसित भेट्ने प्रयत्न गरेको थिएँ।
हजुर
अलिकति उहाँहरू पनि वार्तामै कुरामै भएको जस्तो लाग्यो। मेरो भेटघाट कुराकानी त भएको छैन अहिले, होला म पनि अब निस्किने तयारीमा छु।
हजुर
र अहिले चाहिँ मैले देखेको अब चाहिँ कसरी जान्छ भन्ने कुरा मैले एक्लै भन्नुभन्दा मेरो पार्टी, हाम्रो पार्टीले अब हामीलाई पनि बोलाउला, बोलाएर छलफल गरेर कसरी जाने एउटा निरूपणमा हामी जान्छौँ।
हजुर
यो अदालतले गरेको काम चाहिँ नि हाम्रो के अरे कार्यकारी अङ्गमा गरेको हस्तक्षेप नै हो। यसरी हस्तक्षेप गरेर गयो अदालतले भने यो चाहिँ हामीलाई मान्य हुने छैन। यसका विरुद्ध हामी आन्दोलन पनि गर्न सक्छौँ।
हजुर
आन्दोलन गर्ने सडकमा निस्किने त अहिले अवस्था छैन, तर चाहिँ नि अब यसलाई कसरी जाने पार्टीको बैठक बसेर नै हामीले सरसल्लाह गरेर एउटा निर्णय लिन्छ होला पार्टीले।
हजुर हजुर
तर चाहिँ नि यो मैले पार्टीले निर्णय नगर्दै मैले अन्यथा बोलेको नहोस् कि मैले चाहिँ मेरो अध्ययनमा यो जुन कुरा चाहिँ नि सर्वोच्च अदालतले चाहिँ जुन कुरा हिजो निर्णय गरेको छ, यो निर्णय चाहिँ सर्वथा गलत निर्णय हो र यो राजनैतिक दलहरूमाथि, यो कार्यकारी अङ्गमाथि यो चाहिँ नि सर्वोच्च अदालतले गरेको गलत निर्णयलाई चाहिँ फिर्ता लिनुपर्छ।
हजुर
यो यसरी एन्क्रोचमेन्ट, एउटाको अधिकार अर्काले हनन गर्ने काम चाहिँ गर्न पाइँदैन। शक्ति पृथकीकरणको सिद्धान्तमा सबै आफ्नो आफ्नो क्षेत्रमा चाहिँ रहनुपर्छ, चाहे चाहिँ नि संसद होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे चाहिँ नि हाम्रो यो व्यवस्थापिका होस्, यो आफ्नो आफ्नो अङ्गमा चाहिँ आफ्नो कार्यक्षेत्र, आफ्नो दायराभित्र रहेर काम गर्नुपर्छ। एकले अर्कालाई सिद्धाउने गरेर लाग्यो भने त्यो एउटा अनिष्ट निम्ताउने बाटोतिर लागेको भन्ने राजनैतिक दलहरूले निर्णय गर्नुपर्ने बाध्यता रहन सक्छ।
जस्तो नेकपा एमाले एउटा 7 दशक लामो इतिहास बोकेको एउटा पार्टी, जसमा यहाँ आफै पनि एउटा पुरानो नेत्री हुनुहुन्छ जो अलि धेरै अगाडिदेखि सङ्घर्ष गरेर एमाले को आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ। यस हिसाबले अबको यो जुन झन्डै 50 वर्षको विरासत बोकेको ओली र नेपालको जुन सहकार्य छ, यो टुट्यो भने चाहिँ यो टुट्ने खालको बाटोमा अगाडि बढेको देखिन्छ। यो कानुनको एउटा धागोले मात्र बाँधेको जस्तो हामीले देखेको छौँ। यो अवस्थामा, यो जोखिममा, यो सङ्कटमा अब एमालेको भविष्य कतातिर जाँदैछ, कम्युनिस्ट आन्दोलन कतातिर जाँदैछ, के भन्नुहुन्छ यहाँ?
हजुर, निश्चय पनि तपाईँले राख्नुभएको कुरा चाहिँ गम्भीर छ र यो नेकपा एमालेलाई आजको अवस्थामा ल्याउनका लागि हामीले 50 वर्ष होइन, 50 भन्दा धेरै वर्षहरू, मैले मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने 53-54 वर्ष म पार्टीमै लागेको भइसक्यो र मैले देखेँ यति लामो समय, यति हन्डर जीवनका यति उकाली ओह्राली उकाली पार गरेर लाखौँ हजारौँ कार्यकर्ताहरूको चाहिँ नि त्याग तपस्या बलिदानबाट यो पार्टी यहाँसम्म आएको छ।
हजुर हजुर हजुर
कैयौँ हाम्रा कमरेडहरू शहीद हुनुभएको छ, कैयौँ हाम्रा कमरेडहरू जेल नेलमा लामो समयसम्म कठिन जीवन बिताउनु भएको छ।
हजुर
अनि घर परिवारमा साना साना लाला बाला छोडेर दुःखको एउटा पहाड, एउटा चाहिँ नि ठुलो पहाड चाहिँ नि चढेर हामीले यो राजनीतिक यात्रा गरेका छौँ।
हजुर
हामीले त्यो 10 वर्षको जनयुद्धमा मान्छे मार्ने र हिर्काउने काम होइन कि नेकपा एमाले त यति लामो सङ्घर्ष, यति लामो सङ्घर्ष गरेर यहाँ आएको छ। यो सङ्घर्षका अगुवाई गर्ने नेताहरू नै आज जब एउटा सजिलो बाटोमा आउँदाखेरि सही ढङ्गले नागरिकलाई सेवा गर्ने कुरामा चुकेर मलाई ठुलो कुर्सी चाहियो, मलाई चाहियो भनेर एउटा नेताले एउटा कुर्सीको लडाइँका लागि आज यो दुरावस्था ल्याउने जसले काम गरेको छ उनै इतिहासको के अरे त्यो चाहिँ नि व्यक्ति हो जसले इतिहासमा चाहिँ नि उसले यो कुरा चाहिँ नि जवाब दिनुपर्छ नेपाली नागरिकलाई कि तपाईँको एउटा कुराका लागि, एउटा कुर्सीका लागि हामी यति धेरै नागरिकहरूले यति ठुलो बलिदान दिएर आज यो अवस्थामा ल्याउने भनेर औँला त माधव नेपालतिर ठडिएकै छ र ठड्याउँछन्, इतिहासले पनि ठड्याउँछ।
हजुर हजुर हजुर
फेरि पनि धेरै दुःख गरेको, त्याग तपस्या गरेको, पार्टीलाई लगानी गरेको हुनाले माधव कमरेडको मैले पटक पटक भन्ने गरेको छु, सद्बुद्धि फिरोस्, सद्बुद्धि फिर्यो भने ठिकै होला, भएन भने हामी त कम्युनिस्ट आन्दोलनमा आफूलाई समर्पण गरेर लागेकै छौँ।
हजुर हजुर हजुर
कुनै हावाहुरीले पनि धेरै ठुलो पङ्क्तिलाई हल्लाउँदैन, चाहे सरकारमा रहौँ नरहौँ, हामी जहिले पनि जनताका सेवक हौँ र मुलुक र जनताको लागि हामी समर्पित छौँ, हामी लागिरहन्छौँ। हामीले कहिले पनि हाम्रो भविष्यलाई के अरे अन्धकार देख्दैनौँ। हामीले हाम्रो भविष्यलाई जहिले पनि उज्यालो भविष्यको लागि एकदम सङ्कटपूर्ण अवस्थामा पनि हामी लागिरहेका थियौँ र आज पनि त्यसरी लागिरहेका छौँ। भोलिका दिनमा पनि हाम्रो भविष्य जहिले पनि हाम्रो भविष्य हामी सही गन्तव्यमा हिँड्दा बाधा अडचनहरू आउँछन्, ती बाधा र अडचनहरूलाई फाल्दै हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर।
मैले त यस्तै ठानेकी छु।
जस्तो पछिल्लो समय नेकपा माओवादी केन्द्रबाट एमाले प्रवेश गर्नुभएका केही नेताहरू पनि हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूको जुन समायोजन व्यवस्थापनले पनि पार्टी एकतामा प्रमुख समस्याको रूपमा रहेको छ। हो, यसकारण पनि एकताको लागि थप समस्या उत्पन्न भएको हो, के भन्नुहुन्छ यहाँ?
होइन होइन, त्यो होइन। हिजो उहाँहरू जहाँ हुनुहुन्थ्यो तत्त ठाउँमा उहाँहरू सबै जस्तोको तस्तै 2 गते भनेपछि जो जहाँ हुनुहुन्थ्यो त्यही बस्ने, जो पदाधिकारी हुनुहुन्थ्यो उहाँहरू पदाधिकारीमै बस्नुहुन्छ, जो चाहिँ नि स्थायी समितिमा हुनुहुन्छ, जो चाहिँ नि पोलिट ब्युरोमा हुनुहुन्छ, केन्द्रीय कमिटीमा हुनुहुन्छ, बसेर एक ठाउँ भएपछि अनि हामीले बिचमा गरेका कामलाई कसरी व्यवस्थापन गर्ने भनेर पार्टीले सल्लाह गरेर बिचमा गरेका कामहरू नेताहरू धेरै आउनु भएको छ।
हजुर
यो बिचमा धेरै चाहिँ नि काम भएको छ। यसर्थ सबै नेताहरू हाम्रो पार्टीमा आउने नेताहरू, अर्को पार्टीबाट आउने नेताहरूलाई पनि यथोचित स्थानमा राखेर हाम्रो पार्टी अगाडि जानेछ।
हजुर। जस्तो पछिल्लो समय नेकपा एमालेमा एकदमै सकारात्मक, जस्तो हप्ता 10 दिनभित्रै, जस्तो कि हाम्रो युवा नेता योगेश भट्टराई लगायत गोकर्ण विष्ट, त्यसै गरी उहाँहरूले चाहिँ घनश्याम भुषाल लगायतका नेताहरूले अबको हप्ता 10 दिनमा नेकपा एमाले एकता एउटा राम्रो मोड लिने भन्दै गर्दाखेरि यी विविध राजनीतिक घटनाक्रमहरू उत्पन्न भए। तथापि यसै बिचमा एमालेका वरिष्ठ नेता झलनाथ खनाल पनि अस्वस्थ हुनुभयो। यसबिचमा एमालेका महासचिव ईश्वर पोखरेलले उहाँलाई भेट्न जाने क्रममा कमरेड पार्टी मिलाउनुहोस् भन्ने खालको सन्देशले पनि राम्रो ऊर्जा प्रवाह गरेको थियो र स्वास्थ्य लाभको कामना गर्न जाँदाखेरि जुन खालको चाहिँ खनालज्यूले भन्नुभयो, भन्ने मात्र होइन कि उहाँले प्रेस विज्ञप्ति नै निकालेर पार्टी एकताको लागि आह्वान गर्नुभएको थियो। जुन झलनाथ खनालले जुन एउटा विज्ञप्ति निकाल्नु भएको थियो, यस सन्दर्भमा चाहिँ पार्टीभित्र केही छलफल भएको छ कि?
हजुर, म झलनाथ कमरेड जो हाम्रो पार्टीका प्रथम वरिष्ठ नेता हुनुहुन्छ, हाम्रो अध्यक्ष पछिको प्रथम वरिष्ठ नेता भनेको झलनाथ कमरेड हो।
हजुर।
उहाँ झलनाथ कमरेडले जुन भावुक भएर उहाँले चाहिँ नि त्यो एकदम म फर्केर आउँछु कि आउँदिनँ, तर यो पार्टी चाहिँ एकीकरण गर्नुहोला भनेर भन्नुभयो, विज्ञप्ति जारी गर्नुभयो। यसका लागि म मेरो आदरणीय नेतालाई म सम्मान गर्छु, किनभने विगतका दिनमा लामो समय म उहाँको धेरै नजिक रहेर मैले काम गर्दै आएकी हुँ र झलनाथ कमरेड लगायत गोकर्ण कमरेडहरू जस्ता सशक्त योद्धाहरू, योगेश, हाम्रै योगेश के अरे कमरेड लगायत कमरेडहरू हिजो देखि नै हामी सँगै काम गर्दै आएका कमरेडहरू हुनुहुन्छ। उहाँहरू सबै नै पार्टी एकीकरणको लागि लाग्नु भएको छ।
हजुर।
उहाँहरू सबै आउनुहुन्छ नै। मैले दुई तिनजना मान्छेको कुरा भन्न सक्दिनँ।
हजुर।
एकजना माधव नेपाल स्वयं, उहाँको महत्वाकांक्षा धेरै चुलिएको देखियो।
हजुर।
अब भीम रावलको पनि त्यस्तै विगतदेखि नै भीम रावललाई पनि नचिनेको होइन हामीले। र चाहिँ नि विद्यार्थी कालमा हिजो चाहिँ नि हामीले बहुदल ल्याइसकेपछि विद्यार्थी भएर नारा लगाउने मान्छे एकजना, जसले चाहिँ सांसद भएर पनि सांसद भइसकेको मान्छेले के बोल्न हुन्छ र हुन्न भन्ने कुरा टुङ्गाउन नसक्ने, यो के अरे युवा भए पनि उमेरले चाहिँ नि सानो बालिकाको जस्तो व्यवहार गर्ने एकजना कमरेड, उहाँको बारेमा नि म भन्न सक्दिनँ।
हजुर।
मैले चाहिँ
हजुर।
उहाँको शरीरको विकास नभएको देखेको छु।
हजुर।
उहाँको उमेर अहिले पनि त्यही 7-8 वर्ष 10-12 वर्षको होला। हुन त उमेरले 40-50 काट्यो क्या र, तर चाहिँ नि उहाँको व्यवहार चाहिँ नि त्यही 10-12 वर्षको व्यवहार, ढुङ्गा हानेको, हिजो प्रहरीलाई ढुङ्गा हानेको मानसिकतामा हुनुहुन्छ। उहाँ के गर्नु होला म भन्न सक्दिनँ।
हजुर।
तर अरू सबै नेता कमरेडहरू चाहिँ पार्टीमा एकीकरण हुनुहुन्छ, आउनुहुन्छ र हामी एक ढिका भएर जान्छौँ। हाम्रा कुनै व्यक्तिगत स्वार्थले पार्टीमा लागेको होइन, मुलुक र जनताकै स्वार्थले लागेको हो। यो कुरालाई उहाँले मनन गर्नुभयो भने निश्चय पनि उहाँहरू पनि आउनुहुनेछ र युवा नेताहरू त आउने कुरा भइसकेको छ।
हजुर।
हाम्रो पाल्पाको पनि हुनुहुन्छ गैरेजी, अरू सबै नेताहरू हामी एकजुट भएर लाग्नेछौँ। उहाँहरू सबै आउनुहुन्छ। हामी सधैँभरि उहाँहरूलाई स्वागत गर्नका लागि दुईटै हात फैलाएर बसिरहेका छौँ र अब उहाँहरूले विलम्ब गर्नुहुन्न। राजनीतिले सही बाटो लिएर हामी अगाडि जानुपर्छ। यसर्थ म चाहिँ उहाँहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु र म झलनाथ कमरेडलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद कमरेडको चाहिँ नि स्वास्थ्य राम्रो हुँदैछ, अहिले चाहिँ नि सुधार उन्मुख छ।
हजुर।
यसर्थ मलाई यसमा नि खुसी लागेको छ। म एकदम उहाँको स्वास्थ्यको बारेमा जानकारी लिइरहेको छु। छिटो फर्किने हुनेछ भन्ने आशा छ र उहाँ फर्किसकेपछि पनि एउटा राम्रो वातावरण बन्ला र चाहिँ हाम्रो पार्टी चाहिँ एकीकरण हुन्छ।
हजुर। हजुर।
यसमा म दृढ चाहिँ नि विश्वास लिएको छु।
हजुर।
मेरो विश्वास एकदम दृढ छ। माधव कमरेडलाई भिरबाट खस्ने गोरुलाई चाहिँ नि रोक्ने प्रयत्न गर्ने हो।
हजुर। हजुर।
रोक्ने प्रयत्न गर्दा गर्दै पनि पुच्छर ठाडो पारेर भिरतिरै जाने हो भने राम राम भन्ने बाहेक हामी केही गर्न सक्दैनौँ।
हजुर।
जस्तो अब कहिलेसम्ममा जस्तो यहाँहरूको एकता त हुन्छ, एकीकरण हुन्छ यहाँले नै भन्नु, कहिलेसम्ममा यो होला?
हजुर, कहिलेसम्म भन्ने कुरा त अब यो समयले बताउला, किनभने अहिलेको कोभिड-19 जुन छ, कोभिड-19ले पारेको जुन असर छ हाम्रो समग्र के अरे देशभरि नै, यसले गर्दाखेरि पनि हाम्रो बाहिर निस्किने जाने एकदम भेटघाट गर्ने एक खालको वातावरण पनि छैन।
हजुर हजुर
यो बिचमा हामीले धेरै हाम्रा प्रिय कमरेडहरूलाई गुमाएका छौँ। पोलिट ब्युरो कमरेडलाई हामीले गुमाउन पुग्यौँ र केन्द्रीय सदस्यहरू पनि कोभिडले लगेको छ।
हजुर
धेरै पार्टी पङ्क्तिको प्रिय कमरेडहरूलाई हामीले गुमायौँ। यसर्थ यो कहिले ट्याक्कै हामी भन्न त सक्दैनौँ, तर पार्टी एकजुट हुन्छ। अब हामी निर्वाचनमा जान्छौँ, अदालतले पनि निर्वाचनको एउटा टुङ्गो लगाउला, हामी पर्खेका छौँ र हामी अब निर्वाचनमा जाने तयारीमा हामी लाग्दैछौँ अहिले।
हजुर। जस्तो एउटा महाधिवेशनको कुरा पनि छ, नेकपा एमालेको महाधिवेशनको सम्भावना अथवा चाहिँ महाधिवेशनको लागि चाहिँ कस्तो कार्य मतलब कस्तो रणनीति, कस्तो चाहिँ यहाँहरूको अब भनौँ न योजना भइरहेछ, छलफल भइरहेछ पार्टीमा जस्तो?
हजुर, महाधिवेशनको बारेमा यो एकीकरणको कुरा प्राथमिकतामा छ अहिले र हामीले महाधिवेशन गर्ने भनेर निर्णय पहिले पनि गरिसकेका थियौँ र अहिले पनि अब हाम्रो महाधिवेशन पनि हामी जान्छौँ।
हजुर हजुर
महाधिवेशनको अब एकीकरणको टुङ्गो लागेपछि महाधिवेशनको पनि तिथिमितिको टुङ्गो लाग्नेछ र हामी महाधिवेशनमा पनि जान्छौँ र महाधिवेशनमा जानुभन्दा अगाडि अब हामीले एकीकरण गर्नु पर्यो। पार्टी सदस्यहरू धेरै हुनुहुन्छ अहिले, अझै नवीकरण गर्ने कामहरूलाई पनि एउटा निश्चित अवधि तोक्नुपर्छ, यसका आफ्नै विधि विधानहरू छन् अनि यही अनुसार चाहिँ महाधिवेशनको पनि तिथिमिति फेरि पनि पहिले तोकिसकेको एकचोटि, तर यो एकीकरणले गर्दा यसलाई फेरि रोकेको छ।
हजुर हजुर
अब यो पनि एउटा सहमतिमै गएर हामी महाधिवेशन गर्छौँ, सहमतिमै गएर चाहिँ नि हामीले पार्टी एकीकरण गरेर जाने हो र मुलुकमा रहेका अरू राजनीतिक वामपन्थी शक्तिहरूलाई पनि हामीले एउटा चाहिँ नि एकजुट भएर हामीले चाहिँ नि पार्टी एकीकरण गरेर भन्दा पनि म त पहिलाको एकीकरणमा पनि त्यति खुसी होइन, किनभने एकीकरण हामी एउटा पार्टी जङ्गलबाट आयो, एउटा पार्टी सधैँ सडकमा रह्यो।
हजुर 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 हो।
यसरी कतिपय हाम्रा कार्यशैलीहरू, हाम्रा चिन्तनहरू, हाम्रो राजनीतिक विश्लेषण गर्ने कुरामा अलिकति फरक छ, यस्तो यो भन्ने लागेको थियो, तर कहीँ हामीलाई सोधिएन, एकदम रातारात एकीकरण भयो। र अहिले चाहिँ अब हामी अरूलाई पनि हामीले समेट्नुपर्छ, लोकतान्त्रिक पार्टीहरूलाई पनि हामीले समेटेर मुलुक बनाउने काममा सबै राजनीतिक दलहरूसित सहकार्य गर्दै हामी अगाडि बढ्छौँ।
जस्तो प्रधानमन्त्रीज्यूले आगामी चुनावको पनि घोषणा गरिसक्नु भएको छ। अब चुनाव समग्रमा अब यसो राजनीतिक दलहरूलाई यसो हेर्दाखेरि अब कङ्ग्रेस लगायत अब विभिन्न अन्य प्रतिपक्षी दलहरू पनि अब महाधिवेशन लगायतको तयारीमा हुनुहुन्छ। समग्रमा चुनावको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अहिलेको अवस्थामा? अब चुनाव हुन त अहिले यहाँहरू अघि नै भनिसक्नुभयो पार्टी एकताको लाई नै यहाँले प्राथमिकतामा राख्नु भएको छ, तैपनि अहिलेको जुन यो एकदमै राजनीतिक एकदमै निकासै नपाएको जस्तो अवस्थामा चाहिँ निर्वाचन पनि एउटा विकल्पको रूपमा हेरिएको छ। तथापि निर्वाचन कोभिडको बेलामा गर्न नहुने र यो चाहिँ एकदमै विधान र संविधान मिचेर यो प्रतिनिधि सभा विघटन लगायत चुनावको घोषणा भयो भनेर स्वयं नेपाल लगायत प्रतिपक्षी दलहरूले संयुक्त विज्ञप्ति लगायत निरन्तर आफ्नो त्यो खालको आवाज, त्यो खालको चाहिँ विरोध गरिराख्नु भएको छ। अहिलेको निकास, अहिलेको जुन यो राजनीतिक सङ्कट छ यसलाई निर्वाचनले केही हदसम्म निकास दिन्छ, के भन्नुहुन्छ?
हजुर, निश्चित रूपले यहाँले भन्नुभएको निर्वाचनले नै निकास दिने कुरा हो, किनभने हाम्रो संसदमा हामी सबैभन्दा ठुलो दलका रूपमा रह्यौँ र अरू दलहरू मिलाउँदाखेरि पनि जुन ढङ्गले एउटा विगतमा पनि हामीले देखेका थियौँ, 50को दशकमा पनि सांसदहरू किन्ने, सांसदहरूलाई थुन्ने, सांसदहरूलाई विदेश पठाउने यो खालको काम अलिअलि यता पनि सुरु भएको जस्तो देखियो एकचोटि बिचमा।
हजुर।
र अब हामीले 3 वर्ष भइसकेको छ र हामी निर्वाचन नै हाम्रो सबभन्दा एउटा निकास दिने बाटो। जनताले पनि यो पार्टीलाई यतिसम्म बलियो गराएर गएपछि यो पार्टीले यति काम गरे, विगतमा कुन कुन पार्टीले कसरी जनताको सेवा गर्ने काम गरे, कुन कुन राष्ट्रियताको संरक्षण र नागरिकहरूलाई सबलीकरण गर्नका लागि लागे, मुलुक बनाउन विकास निर्माणमा लागे, यो कुरा त नेपाली जनताले देखिरहेका छन्।
हजुर।
विभिन्न कार्यक्रममा विगतमा पनि चाहिँ जनताको उपस्थिति देखेर पनि हामीले अड्कल काटेका छौँ।
हजुर।
तर चुनाव भएन, राज्यलाई चाहिँ नि चुनाव भएन भने एउटा अराजकताको भुमरीमा चाहिँ मुलुक जान्छ।
हजुर।
यसर्थ चाहिँ चुनाव नै अबको विकल्प हो। तर फेरि पनि हाम्रो टाउको माथि एउटा तरबार छ, त्यो अदालतले के भन्छ, अदालतको निर्णय जे भन्छ हामी त्यही गर्छौँ। जहाँसम्म महाधिवेशनको कुरा हो, महाधिवेशन गर्ने बेला हाम्रो पार्टीको पनि महाधिवेशनको बेला भइसकेको छ र महाधिवेशन गर्ने एकदम प्राथमिकतामा छ, घोषणा भएको कुरा हो, महाधिवेशन हुन्छ।
हजुर। हजुर।
अब हामी महाधिवेशनमा गएर पार्टीको प्रमुख नेता महाधिवेशनले तय गर्छ अनि अरू नेताहरूको पनि टुङ्गो लगाउँछ महाधिवेशनले।
हजुर।
त्यो बेलासम्म पनि माधव कणले पर्खिनु भएन। महाधिवेशनबाट नेता बन्ने कुरा, चुनावबाट चाहिँ नि प्रधानमन्त्री बन्ने कुरा, यसलाई नपर्खेर यसलाई अस्थिरता निम्ताउने काममा चाहिँ माधव कमले लाग्नुभयो। यी सामान्य कुराहरू यो पार्टी जीवनमा यो नभई नहुने, नगरी नहुने आवधिक निर्वाचन भनेको हाम्रो निर्वाचनको समय भइसकेको छ, घर्किसकेको छ। तर एउटा कोभिडले गर्दाखेरि एउटा परिस्थिति अलिकति फरक भएर गएको हो।
हजुर।
फेरि पनि कोभिड नियन्त्रण भएर कम भएर जान्छ भने त हाम्रा कामहरू अगाडि बढ्छन्। यदि कोभिड नियन्त्रण भएर गएन र हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सकेनौँ, हामीले अझै खोप हजुर नागरिकहरूलाई सबैलाई खोप लगाउन पनि सकेका छैनौँ। खोप हामीले बाहिरबाट ल्याउने हो, आउँदैछ।
हजुर।
यसर्थ चाहिँ नि यसका लागि पनि एउटा वातावरण, एउटा चाहिँ नि स्वास्थ्यको वातावरण प्रमुख भयो अहिले। त्यसका लागि पनि वातावरण पर्खिनुपर्छ, हेर्नुपर्छ र हामीले कसरी जुन वातावरणमा पनि हामी टिक्नु पर्यो।
हजुर।
यसो त कोभिड भएकै बेलामा गर्ने हो भने पनि त्यस हिसाबले भर्चुअल गरेर पनि हामी अगाडि बढ्न सक्छौँ।
सर्वोच्च अदालतमा प्रतिनिधि सभा जुन भङ्ग भयो र नेपाली कङ्ग्रेसका प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवालाई स्वयं एमालेकै नेपाल पक्षका नेताहरूले सहयोग गर्नुभएको थियो। त्यो लगायत माओवादी केन्द्र अनि 5 दलहरू पनि थिए र त्यो अझै सर्वोच्च अदालतमा बहस जारी छ। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने सरकार कसरी अगाडि बढ्छ होला, यहाँले के देख्नुहुन्छ?
हजुर, पुनर्स्थापना भयो भने अब पुनर्स्थापना भयो भने एमाले त संसदभित्र एमाले सबैभन्दा ठुलो दल हो।
हजुर।
सबैभन्दा ठुलो दल अहिले जसपाले त सहयोग गरेकै छ।
हजुर।
जसपा र एमालेकै सरकार चाहिँ नि अगाडि बढ्छ र यसैले चुनाव गराउँछ, त्यही हो।
हजुर।
अरू त अब चुनावै गराउनतिर हामी जाने होला।
हजुर।
परिस्थितिले कसरी लैजान्छ यसलाई पनि हामी अध्ययन गर्छौँ।
हुन्छ, अब समग्रमा आजको समसामयिक यो राजनीतिक र यो पछिल्लो समय सर्वोच्च अदालतले जुन 20 जना मन्त्रीलाई पदमुक्त गर्ने निर्णय गरेको थियो, यी सन्दर्भमा हामीले यहाँसँग कुराकानी गरिरहेका छौँ। समग्रमा अझै पनि अब मुख्य चुनौती के छ, के रणनीति कसरी अगाडि बढ्नुपर्छ? राजनीतिक दलहरू एमालेमा मात्रै होइन, समग्र राजनीतिक दलभित्र चाहिँ टुटफुट र विभाजन एउटा बिथोलिएको अवस्था छ, लोकतन्त्र कमजोर भएको भनेर नेता सरकारवालाले चिन्ता जनाइराख्नु भएको छ। यस्तो अवस्थामा सबै राजनीतिक दलहरूलाई र विशेषतः एमालेलाई के सुझाव दिनुहुन्छ, अन्तमा भनिदिनुहोस् न।
हजुर, यो समग्र राजनीति नै समग्र क्षेत्रको चाहिँ नि मूल मियो हो।
हजुर
र अहिले हामीले के देखिरहेका छौँ भने अलिकति अदालतको हस्तक्षेपकारी भूमिका, अदालतले हस्तक्षेपकारी भूमिका खेल्न थाल्यो र चाहिँ नि के अरे कार्यकारी अङ्गमा चाहिँ यतिजना मन्त्री बनाऊ, यो बेलामा बनाऊ, यो बेलामा नबनाऊ भनेर हस्तक्षेपकारी भूमिका खेल्यो का अदालतले भने मैले अघि नै भनेकी छु कि त्यो सेपरेसन अफ पावर्स, शक्ति पृथकीकरणको क्षेत्रमा हस्तक्षेपकारी भूमिका खेल्न थाल्यो भने यसले चाहिँ हामी अदालतको बारेमा पनि केही निर्णयहरू गरेर हामी कारवाही गर्नुपर्ने स्थिति पनि हुन सक्छ।
हजुर हजुर हजुर
किनभने हामी कार्यकारी क्षेत्रको प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई कतिजना मन्त्री राख्ने, कति निकाल्ने, कति के गर्ने, हाम्रा लागि चाहिँ हाम्रो संविधानले स्पष्ट तोकिसकेको छ।
हजुर
25 जना भन्दा धेरै मन्त्री नबनाउनु भनेर 25 जनाको दायरा तोकेको छ। त्यो सीमा क्षेत्र भित्र बसेर सम्माननीय प्रधानमन्त्रीले जे काम गर्नुहुन्छ त्यो कामलाई चाहिँ नि कुनै क्षेत्रले चाहिँ हस्तक्षेप गर्न हुँदैन। यो हिजोको निर्णय भनेको हस्तक्षेपकारी निर्णय भएको छ। अदालतको निर्वाचन घोषणा भएर निर्वाचनको चाहिँ नि निर्वाचित व्यक्तिहरूको सबैको नाम आएपछि सरकारले चाहिँ नि राजीनामा नगर्ने दिनसम्म यो कार्यकारी अङ्गलाई चाहिँ नि न्याय निरूपण गर्ने क्षेत्रले हस्तक्षेप काम गर्न हुँदैन, हस्तक्षेपकारी भूमिका देखाउनु भएन। र यहाँनिर नै अहिले मैले देखेको प्रमुख समस्या हो र भोलि चाहिँ नि यो के भन्छ हामी निर्वाचनमा गएपछि यो सबै मिलाउने प्रमुख दायित्व पनि फेरि राजनैतिक दलहरूकै हो। राजनैतिक दलहरूमा पनि प्रमुख राजनैतिक दल यो चाहिँ नि बहुमतमा नभएको बेलामा अरू दलको सहयोग लिएर सरकार बनाउने र मुलुक हाँक्ने, मुलुकलाई व्यवस्था गर्ने सबै जिम्मेवारी कार्यकारीको हुन्छ र के अरे प्रधानमन्त्री मन्त्री परिषदकै काम हुन्छ।
हजुर
यसमा चाहिँ नि अहिले खेलेको हस्तक्षेपकारी भूमिकाले चाहिँ नेपाल र नेपालीलाई हित गर्दैन। यो कुरा मैले चाहिँ नि म एउटा राजनैतिक कार्यकर्ताको हिसाबले एउटा लामो समयदेखि पार्टीमा लागेको र म यही विषयको राजनीति शास्त्रको म राम्रो विद्यार्थी पनि हुँ र मैले देखेको चाहिँ नि यो चाहिँ नि यसको पुरै मैले के निर्णय गर्यो पढ्न पनि पाएको छैन, तर पनि मैले देखेको चाहिँ यो हस्तक्षेपकारी भूमिका हो।
हजुर हजुर हजुर।
यो हस्तक्षेपकारी भूमिकालाई चाहिँ नि बन्द गर्नुपर्छ र अदालतले चाहिँ नि यस्तो भूमिका खेल्नु हुँदैन र सबै मुलुकलाई सुव्यवस्थित गर्ने जिम्मेवारी फेरि पनि प्रधानमन्त्रीको हो, मन्त्री परिषदको हो, उसको भूमिका उसैलाई खेल्न दिनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो जाँदा जाँदै हजुर अलि लामो समयदेखि जुन राजनीतिक क्षेत्रमा हुनुभएको हिसाबले अहिले जुन देशको कम्युनिस्ट आन्दोलनमा जति पनि सङ्कट देखा परेका छन्, विशेष गरी देशको कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पार्नको लागि केही शक्तिहरू लागि परे भन्ने खालको कुरा पनि स्वयं नेताहरूले गर्नुभएको अवस्था छ। यसबिचमा सरकार गठन लगायत हरेक कुरामा बाह्य हस्तक्षेप भयो भन्ने खालको आरोपहरू पनि सुनियो, त्यो खालको आरोप पनि खेप्नु पर्यो प्रधानमन्त्री ओली सरकारले। यस्तो अवस्थामा यो बाह्य अनि अहिले हाम्रो जुन वर्तमान सरकार छ, राजनीतिक यो जुन छिन्न भिन्नको अवस्था छ, यसमा चाहिँ बाह्य हस्तक्षेप कतिसम्म छ?
हजुर
यहाँले चाहिँ राजनीतिक शास्त्रको एउटा चाहिँ भनौँ न एउटा अध्येता पनि हुनुभएको हिसाबले यसलाई कसरी हेर्नु भएको छ? के त्यस्तो चलखेल अथवा त्यस्तो खालको छाया पर्दै गएको हो, सङ्कट पर्दै गएको हो?
हजुर
अन्तमा जाँदै गर्दा आफ्नो भनिदिनु।
हजुर, हाम्रो देशमा राजनीतिक चलखेल यो आजबाट भएको छैन, धेरै अगाडिबाट भएको छ यो राजनीतिक चलखेल।
हजुर
हामीले चाहिँ नि के अरे यो सन्
हजुर हजुर हजुर
1814बाट 16सम्म अङ्ग्रेजहरूका विरुद्धमा पनि अङ्ग्रेज र नेपालको युद्ध भएको थियो हाम्रो देशमा।
हजुर
त्यो बेलादेखि नै एउटा सुगौली सन्धिबाट चाहिँ हामी 1816को सुगौली सन्धिबाट चाहिँ हाम्रा केही भूभागहरू चाहिँ हाम्रो देशबाट चुडिएका छन्।
हजुर।
भलै चारवटा जिल्लाहरू 1860मा हामीले त्यो फिर्ता गऱ्यौँ, तराईका चारवटा जिल्लाहरू जङ्गबहादुरको बेलामा।
हजुर।
र अहिलेसम्म हामीले देखिरहेछौँ 2000 के अरे यो सन् 1950कै भारतसितको सम्झौता भन्नुहोस्, हामीले देखिरहेका छौँ भारत एउटा ठुलो राष्ट्र हो र हामीलाई उसले हरेक हिसाबले यहाँका रहेका प्राकृतिक स्रोतहरू, यहाँ रहेका अरू चिजहरू उसले अतिक्रमण गर्ने काम चाहिँ 50देखि पनि गरिरहेकै कुरा र अहिले भर्खर हामीले गएको संसदबाट हाम्रा अतिक्रमित भूमिहरूलाई चाहिँ नै हाम्रो नक्साबाट पनि हाम्रा राष्ट्रिय शासकहरूले नक्साबाट पनि निकाल्ने काम गरेका थिए।
हजुर। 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 हजुर।
हामीले नक्सामा राखेर हाम्रो अतिक्रमित भूमि चाहिँ छोड भनेका छौँ। सुस्ता लगायत देशको सबै क्षेत्रमा हाम्रो भूमि चाहिँ नै अतिक्रमण गर्ने काम यहाँ चाहिँ पटक पटक राजनीतिक क्षेत्रमा भित्रबाट देखिने प्रत्यक्ष हस्तक्षेप नभए पनि भित्रबाट राजनीतिक दलभित्र चाहिँ मान्छेहरू घुसाउने, भएका मान्छेहरूलाई आफ्नो पक्षमा पार्ने र राष्ट्रको बेहितमा चाहिँ निर्णय गराउन लागिरहेका छन्।
हजुर।
र यो राष्ट्रियताको संरक्षण सम्वर्धन गर्ने काममा कतिपय हाम्रा नेताहरू पनि बेला मौकामा चुकेका छन्।
हजुर।
भारतमा जान्छन् र भन्छन् जी हम ये कर देंगे, आपको ये हो जाएगा, ये हो जाएगा भनेर आउँछन् यहाँ आएर। अनि यहाँ चाहिँ नि यति धरी पनि सुनियो केही समय अगाडि कसलाई कसलाई कम्फर्ट हुने गरेर कम्फर्टेबल गभर्मेन्ट बनाउने भन्ने कुरा पनि हाम्रा केही नेताहरूले भने।
हजुर। हजुर।
यसका विरुद्धमा नेपाली जनता, सचेत देशभक्तहरू, राष्ट्रभक्तहरू जो जहाँ भए पनि प्रवासमा रहून्, स्वदेशमा रहून्, नेपालीहरूको देशभक्ति यति यति के अरे
हजुर।
यति सुदृढ छ, यति छ। केही नेताहरूले खुट्टा कमाउँदैमा, केही नेताहरू बिक्री हुँदैमा हाम्रो देशको राष्ट्रभक्ति के अरे मैले बालकृष्ण समको एउटा नाटकको एउटा पङ्क्ति सम्झिन्छु कि देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भनेर उहाँले चाहिँ मुकुन्द इन्दिरामा लेख्नु भएको छ बालकृष्ण समले।
हजुर। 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 हजुर।
त्यसो भएर हाम्रो राष्ट्र चाहिँ को संरक्षण र सम्वर्धन गर्ने कुरामा हाम्रा नेताहरूको गलत रवैया, नेताहरूको खुट्टा कमाउने, केही नेताहरू चाहिँ नि विदेशीका चाहिँ नि प्यादा बन्ने कारणले जहिले पनि हाम्रो राष्ट्रियता चाहिँ नि मा चाहिँ नि अप्ठ्यारो छ हामीलाई।
अह।
र यहाँ नागरिकता बाँडेर अनि नागरिकहरू नै धेरै बनाइदिएर सिक्किममा 1974मा जसरी सिक्किमलाई चाहिँ एउटा स्वतन्त्र राष्ट्रलाई भारतमा गाभ्यो, त्यसरी नै हाम्रो राष्ट्रमा पनि नागरिकहरूको सङ्ख्या बढाउँदै लगेर अनि यहाँ भोट दिएर नै संसदबाट नै यो देशलाई अन्त गाभ्ने प्रयत्न अरू देशहरूको त छँदैछ लामो, उनीहरूको एकदम लङ स्ट्राटेजी भन्छ, एकदम लामो रणनीति बनाएर लागेकै छन्।
हजुर। हजुर।
यसमा हामी नेपाली चनाको हुनुपर्छ र हाम्रा नेता, कतिपय नेताहरूलाई हामीले जहिले पनि खबरदारी गर्छौँ।
हजुर।
हाम्रो नेता भारतमा जाँदा नेपाल र नेपालीको बेहितमा हुने काम तपाईँहरूले केही पनि नगर्नुहोला भनेर हामीले संसदको समितिमा हाम्रो नेताहरूलाई भनेर पठाउने काम विगतमा पनि हामीले गरेका हौँ।
हजुर।
यो नेपालको लोकतन्त्रलाई सबलीकरण गर्ने, राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने काम उत्तिकै महत्त्वपूर्ण छ। मुलुकलाई हामीले यहाँको लोकतन्त्रलाई संरक्षण गर्छौँ, तर मुलुकै नरहे हामीले के गर्छौँ?
हो हो।
यो मलाई लाग्छ यो चाहिँ हामी यस विषयमा अलिकति हाम्रो सिमानालाई व्यवस्थित गर्ने र सिमानामा नागरिक, विदेशी नागरिक आवत जावत गर्ने कुरामा पनि कडाइ गरेर लैजाने र हामीले नागरिकताको सवालमा चाहिँ एकदम मकै भटमास बाँडे जस्तो गरेर भुटेको मकै केटाकेटीलाई दिएको जस्तो गरेर नागरिकता दिन्छौँ भने यो मुलुकका लागि हित हुँदैन।
हजुर।
यसमा जहिले पनि हामी सतर्क हुनुपर्छ।
मैले मेरै पार्टीले गरेको काम कतिपय कामहरूमा चाहिँ नागरिकताको कुरामा म सहमत बन्दिनँ र चाहिँ नि नागरिकता भनेको कुरा जो पाइलाई दिन हुँदैन, तर एउटा के अरे राम्रो नेपालको नेपालीले एकजना पनि यसबाट वञ्चित हुनु हुँदैन।
हजुर।
हामी आमाहरूको नामबाट पनि हामीले हाम्रो बच्चाहरूलाई नागरिकता
जी।
दिनुपर्छ। तर यो देशमा आएर बसेको 70को दशकबाट आएर बसेको जो पाइ नागरिकलाई नागरिकता दिने कुरा त्यो सर्वथा गलत कुरा हो। त्यस्तो काम कुनै पनि सरकारले गर्नु हुँदैन। यसमा चाहिँ म चाहिँ नागरिकताको कुरामा अलिकति बढी चाहिँ नै रिजिड छु जस्तो लाग्छ आफैलाई पनि।
हजुर।
अलि म यसमा चाहिँ मेरो सहमति बन्दैन। तर चाहिँ नि नेपालीहरू जो छन्, हाम्रो तराईको नेपाली पनि वर्षौँदेखि बसेका छन्, उनीहरू चाहिँ नि हिजो जमिदारकोमा काम गर्थे, ती जनताहरूको तिनीहरूको छोराछोरीहरूले नपाउने, हामी नेपाली महिलाहरू आफ्नो देशमा जन्माएको बाउले छोडेर हिँड्ने, बाउले छोड्ने, नहेर्ने, त्यस्तो हाम्रो बालबच्चाहरूले नागरिकता नपाउने, तर विदेशबाट आएका महिलाहरू तुरुन्तै नागरिकता पाउने र यहाँ नेता बन्ने सरिता गिरी टाइपका मान्छेहरूलाई नागरिकता बाँडेर यहाँ नेता बनाउने काम हामीले जुन गऱ्यौँ, विगतमा गरेको हाम्रो गल्ती हो।
हजुर।
त्यो कुरालाई चाहिँ अब हाम्रो राज्यले सुधार्नुपर्छ र सुधारेर जानुपर्छ भन्ने पक्षमा म छु।
भनेपछि ओली सरकारले जुन नागरिकता अध्यादेश ल्याउनु भएको थियो, सर्वोच्च अदालतले यसलाई एक हिसाबले अहिले कार्यान्वयन नगर्न जुन खालको फैसला गर्यो, आदेश दियो, यो सकारात्मक छ।
हजुर, 2072को संविधानमा केही प्रावधानहरू छन्, ती प्रावधानले गर्दाखेरि यो अवस्था आएको हो।
हजुर।
यसको बारेमा हामीले फेरि पनि अब सर्वोच्च अदालतले अहिले रोके पनि नागरिकहरू जुन चाहिँ नि यहाँका नागरिक हुन् तिनीहरूलाई नागरिकता दिनै पर्छ। अनि के अरे आमाको नामबाट पनि बच्चाहरूलाई नागरिकता दिनै पर्छ। तर चाहिँ नि हामीले एउटा प्रावधान राखेका थियौँ, समिति शशि श्रेष्ठको समिति ले चाहिँ नि यसको नागरिकताको निरूपण गरेर 7 वर्षपछि नागरिकता दिने भनेको थियो।
हजुर।
त्यो 7 वर्षपछि दिने नागरिकताको पक्षमा पनि म छैन। हामीले विवाह गरेर आउने कुनै पनि महिलाहरूलाई हामीले चाहिँ आउने बित्तिकै परिचय पत्र बनाइदिनुपर्छ, वैवाहिक परिचय पत्र।
हजुर।
मैले भारतमा देखेको छु कि वर्षौँदेखि मणिपुरमा बसेका नेपालीहरू, वर्षौँदेखि मेघालय लगायत त्यहाँ कतिपय ठाउँमा बसेका नेपालीहरू भारतले अहिले पनि नेपाली भनेर नागरिकता दिएको छैन।
हजुर।
तर हामी यहाँ आएको आउन साथ हामीले आउने बित्तिकै चाहिँ नागरिकता दिने जुन काम गर्छौँ, यो मुलुकलाई कमजोर गराउने कुरो हो। यसर्थ नागरिकता प्रदान गर्ने कुरामा हामी हाम्रो कानुन अझै कडा बनाएर हामी जानुपर्छ।
हजुर।
72मा गरेको सम्झौतालाई हामीले संशोधन गरेर मुलुकका हितमा चाहिँ नै लैजानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यस्तो व्यस्त समयको बावजुद यहाँले आफ्नो समय र विचार दिनुभयो, धेरै धेरै धन्यवाद। अरू कुराहरू पछि पनि गर्दै गरौँला यहाँसँग। धन्यवाद।
हजुर, मलाई पनि एबिसी टेलिभिजनले जुन यो समय उपलब्ध गरायो, मलाई मेरा विचारहरू राख्नका लागि जुन अवसर दियो, म चाहिँ नि यहाँहरू सबै यस परिवार एबिसी परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देशको पछिल्लो समय जुन राजनीतिक सङ्कट उत्पन्न भएको छ, विशेष गरी नेकपा एमाले लगायत समग्र प्रतिपक्षी सबै दलहरूमा एउटा चाहिँ टुटफुट र विभाजनको एउटा गति अगाडि बढेको छ र विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस त महाधिवेशनको चटारोमा यति बेला व्यस्त भइसकेको छ। र पछिल्लो समय जुन सर्वोच्च अदालतले गरेको फैसला थियो, 20 जना मन्त्री जुन पदमुक्त गर्ने निर्णय र यससँगै आगामी सरकार गठनको बाटो कस्तो रहला र नेकपा एमालेको एकताको कसरतले कहिले सफलता परिणाम हासिल गर्ला भन्ने सन्दर्भमा नेकपा एमालेका नेत्री राधा ज्ञवालीसँग हामीले कार्यक्रममा आज कुराकानी गऱ्यौँ। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग कार्यक्रममा हामी पुनः उपस्थित हुनेछौँ नै। आजको लागि भने बिदा दिनुहोस्। नमस्कार।